यति बेला चाहिँ नयाँ वर्ष 2081 को यो अवसरमा गृहमन्त्री रबि लामिछाने सहितको टिमसँग छौँ।
ल, धेरै धेरै शुभकामना नया वर्षमा।
Thank you दाइ, एकदमै धन्यवाद।
तपाईँको रिपोर्टिङले देश हल्लियोस्। गृह मन्त्रालय सम्हालेका हिसाबले पनि आफ्नो परिवारसँग चाहिँ नयाँ वर्ष सुरुवात गरौँ भनेर र उहाँहरूलाई एउटा हौसला पनि प्रदान गरौँ, उहाँ र उहाँहरूको परिवारलाई सुस्वास्थ्य होस्। त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार अवश्य हो। त्यस कारणले आम नागरिक जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुरुवातकै दिनमा चाहिँ नयाँ वर्षको शुभकामना दिँदै एउटा नयाँ उत्साहका साथ यो वर्ष बनोस्, यो वर्ष देशका लागि राम्रो होस् भन्ने शुभेच्छा शुभकामना सहित यहाँ यसरी चाहिँ नयाँ वर्ष सुरुवात गर्न खोजेको। 24 घन्टा खोलेका छौँ, अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडडुल गर्ने एउटा निर्वाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो,
तपाईँलाई अलिक बढी घेराउ भयो काङ्ग्रेसबाट, 81 तपाईँले के आश गर्नुहुन्छ?
यो चलिरहन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
लालीगुराँस.com हेरेर बस्ने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। आज नयाँ वर्ष 2081, सबैभन्दा पहिले नयाँ वर्ष 2081 को हार्दिक शुभकामना। हामी यति बेला चाहिँ नयाँ वर्ष 2081 को यो अवसरमा गृहमन्त्री रबि लामिछाने सहितको टिमसँग छौँ र आज नयाँ वर्ष सञ्चारकर्मी र नेपाल प्रहरी टोलीलाई उहाँले चाहिँ लड्डु खुवाएर नयाँ वर्षको शुभारम्भ गर्दै हुनुहुन्छ। हामी पनि उहाँसँगै बसेर आज चाहिँ नयाँ वर्ष मनाउँदैछौँ र नयाँ वर्षको बिचमा नेपाल प्रहरी, ट्राफिक प्रहरी सँगै सेवामा खटिनुभएका गृह मन्त्रालयको मातहतमा रहेका सबै व्यक्तिहरूसँग केन्द्रित रहेर आज केही प्रश्न पनि गर्नेछौँ र नयाँ वर्ष कस्तो हुँदैछ गृहमन्त्री रबि लामिछानेज्यूको, यो पनि हाम्रा प्रश्नहरू रहनेछन्। भिडियो अन्तिम समय हेर्नुहोला। नयाँ वर्ष आज चाहिँ किन नेपाल प्रहरीसँग तपाईँको?
प्रश्न खोइ त अब प्रहरी एउटा परिवार पनि भयो। अब गृह मन्त्रालय सम्हालेका हिसाबले पनि आफ्नो परिवारसँग चाहिँ नयाँ वर्ष सुरुवात गरौँ भनेर र उहाँहरूलाई एउटा हौसला पनि प्रदान गरौँ, उहाँ र उहाँहरूको परिवारलाई सुस्वास्थ्य होस्। त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार अवश्य हो। त्यस कारणले आम नागरिक जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुरुवातकै दिनमा चाहिँ नयाँ वर्षको शुभकामना दिँदै एउटा नयाँ उत्साहका साथ यो वर्ष बनोस्, यो वर्ष देशका लागि राम्रो होस् भन्ने शुभेच्छा शुभकामना सहित यहाँ यसरी चाहिँ नयाँ वर्ष सुरुवात गर्न खोजेको।
जस्तो नेपाल प्रहरीको लागि मनोबल वृद्धि गर्न तपाईँले यसरी नयाँ वर्ष मनाइरहनु भएको छ, प्रहरीहरूले चाहिँ कस्तो सेवाहरू दिनुपर्छ अझै जनतामा खुसी छाउनका लागि?
अब लिमिटेड रिसोर्सेसमा एकदम सीमित स्रोत साधनका बीच नेपाल प्रहरीले आफ्नो काम गरिरहेको छ, सेवामा खटिरहेको छ। कैयौँ अन्य देशका तुलनामा हेर्ने हो भने नेपाल प्रहरीले, हाम्रो देशको प्रहरीले त्यस्तो किसिमको स्रोत साधन प्राप्त गर्न सकेको छैन, प्रविधिमा हामीले फड्को मार्न सकेको छैनौँ। त्यस कारणले निकै जोखिम मोलेर अतिरिक्त खटेर काम गरिरहेको छ। यसरी काम गरिरहेको प्रहरीको यो सङ्गठनलाई अतिरिक्त मनोबल प्रदान गर्न सकियोस् र सुधारका कैयौँ कामहरू जुन अब हामी आगामी दिनहरूमा गर्न खोजिरहेका छौँ त्यसका लागि छलफल गर्दै वर्षको सुरुवातबाट नै उहाँहरूलाई हौसला प्रदान गर्दै उहाँहरू सँगसँगै नयाँ वर्ष मनाएर एउटा नयाँ ढङ्गमा अगाडि जान सकिन्छ भन्ने विश्वासका साथ यो सुरुवात गरेकोमा यो त्यति ठुलो केही चिज होइन, खालि एउटा उत्साहका साथ सुरुवात गरौँ, एउटा नयाँ ढङ्गबाट सुरुवात गरौँ, सँगै बसेर नयाँ वर्ष सेलिब्रेट गरौँ, दिन नै नयाँ ढङ्गले अगाडि बढाउँ, नागरिकसँग र नेपाल प्रहरीको परिवारसँग सँगै रहौँ भनेर सुरु गरे हो। हस्।
अर्को एउटा प्रश्न, जस्तो अहिले 24 घन्टा यो काठमाडौँको केही मुख्य ठाउँहरू खोल्ने भनिएको छ, जस्तो प्रहरीहरूले यसमा कस्तो भूमिका खेल्नुपर्छ?
अतिरिक्त सुरक्षा व्यवस्था छ, व्यवस्थापन चुस्त बनाइएको छ, सबैजना सुरक्षित हुनुहुन्छ। त्यसकारणले सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानुपर्दा, खानु पर्दा, सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्नेछ। आजको बदलिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तारा सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। हेर्नुहोस् त, रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा।
हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ, अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। आगामी दिनमा त्यस्ता थुप्रै कार्यक्रमहरू हामी कार्यान्वयनमा लिएर आउनेछौँ। हस्, धन्यवाद।
80को अन्त्यमा तपाईँलाई अलिक बढी घेराउ भयो काङ्ग्रेसबाट, 81 तपाईँले के आश गर्नुहुन्छ?
यो चलिरहन्छ।
गृहमन्त्री रबि लामिछानेले ड्युटीमा रहेका प्रहरीहरूलाई यति बेला लड्डु वितरण गरिरहनु भएको छ, देख्न सक्छौँ। र नेपाल प्रहरी, त्यसै ट्राफिक प्रहरी सबैलाई यति बेला वितरण गरिरहनु भएको छ गृहमन्त्री रबि लामिछानेले। यति बेला प्रहरीहरूको मनोबल वृद्धि होस् भनेर चाहिँ गृहमन्त्री रबि लामिछानेबाट लड्डु वितरण भइराखेको छ। उहाँले केही क्षण अगाडि सार्वजनिक यातायात मा रहनुभएका, चढ्नुभएका र चलाउनुभएका ड्राइभर, चालक, सहचालकहरूलाई पनि यसरी लड्डु वितरण गर्नुभएको थियो। यो निकै महत्त्वपूर्ण रोचक दृश्य पनि हो। यति बेला हामी देख्न सक्छौँ सबै उहाँको ड्युटीमा खटिनुभएका र यति बेला नेपाल प्रहरीको ड्युटीमा खटिनुभएका सबै चाहिँ प्रहरीहरूलाई यति बेला लड्डु वितरण गरिरहनु भएको छ। आज नयाँ वर्षको पहिलो दिन उहाँले पहिल्यै दिनलाई अलिकति फरक बनाउने सोचका साथ गृहमन्त्री आफै लाग्नु भएको थियो, यो देख्न सक्छौँ। र नेपाल प्रहरी टिम यति बेला आइराखेका छन्। नेपाल प्रहरी टिमलाई स्वागत गरिरहनु भएको छ। यो शुभकामना आदान प्रदानको यो क्रम जारी छ। एउटा सानो भाइ यति बेला लड्डु लिन आएका छन्, रविजीले यो दिँदै हुनुहुन्छ। यति बेला चाहिँ उहाँले आफ्नो तर्फबाट चाहिँ लड्डु वितरण गरिरहनु भएको छ। यहाँ देखिन सकिन्छ, यहाँ धेरै सुरक्षामा खटिनुभएका व्यक्तिहरू सबै आउनुभएको छ, जसले रविजीलाई साथ दिइरहनु भएको छ।
ल, मिडियाका साथ भाइहरूलाई पनि शुभकामना है, साथीभाइहरूलाई, दाजुभाइहरू पनि, दाजुहरू पनि।
ल यति बेला मिडियाका साथीहरूलाई बाँडिरहनु भएको छ रविजीले। ल मिडियाकर्मी साथीहरूलाई नि। त्यसरी गृहमन्त्रीजीले आज तपाईँहरूको मनोबल वृद्धि गर्नका लागि तपाईँको नेतृत्वमा रहेको प्रहरी टिमलाई यसरी चाहिँ लड्डु खुवाएर नयाँ वर्ष सुरुवात गर्नुभयो, कस्तो लागिरहेछ?
अनि यो नयाँ सुरुवात पनि हो। अब गृह मन्त्रालयले र माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले जुन किसिमको चाहिँ यो कार्यक्रममा सहभागी हुनुभयो र काठमाडौँ परिसर र उपत्यका प्रहरी कार्यालयले जुन किसिमको नवीनतम कार्यक्रमको आयोजना गर्यो, यसको लागि धन्यवाद दिन चाहन्छु। यसले स्वाभाविक रूपमा एक आपसको भावना र मन जित्ने र अपनत्व कायम हुने काम गर्छ र समग्रतामा सम्पूर्ण प्रहरी कर्मचारीको सङ्गठनभित्र सम्पूर्ण प्रहरी कर्मचारीको मनोबल उच्च हुने काम गरेको छ। यसै सन्दर्भमा म सबै मेरा सकल दर्जाका प्रहरी कर्मचारी साथीहरू लगायत सम्पूर्ण आम नागरिकहरूमा यो नयाँ वर्षले सकारात्मक सोच, मनोवृत्ति र नागरिक कर्तव्य पालन गर्नेतर्फ फड्का मार्न सकोस्, त्यो भावना सम्प्रेषित गर्न सकोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
जस्तो तपाईँहरूलाई कतिको सहज भएको छ अहिलेको गृहमन्त्रीबाट चाहिँ?
अनि स्वाभाविक रूपमा काम कारबाहीमा स्वायत्त हिसाबले र हरेक हिसाबमा समस्याको निकास दिने र सहजीकरण गर्ने हिसाबले एउटा अभिभावकत्वको रूपमा प्रस्तुत भएको अवस्था छ। Thank you.
Sir, अब आज गृहमन्त्रीजीले आएर तपाईँलाई लड्डु खुवाएर नयाँ वर्षको सुरुवात गर्नुभयो, आजको तपाईँहरूको लागि चाहिँ यो कार्यलाई कसरी लिनुभएको छ?
यसमा त अब हामीलाई जुन अहिले गृहमन्त्री आफै सवारी भएर या उपस्थित भएर चाहिँ जुन यो शुभकामना आदान प्रदान भयो, त्यसको लागि त हामी धेरै खुसी छौँ र हामी लगायत सम्पूर्णले चाहिँ मनोबल उच्च भएको महसुस गरेका छौँ।
ट्राफिकको कुरा जोडौँ न, नेपालमा चाहिँ अलिकति ट्राफिक प्रहरीहरू चाहिँ व्यवस्थापन गर्न तपाईँले अहिले नेतृत्व लिइरहनु भएको छ होइन, तपाईँ आफै प्रवक्ता हुनुहुन्छ, अहिले कस्तो भइरहेछ ट्राफिक प्रहरीको व्यवस्थापनहरू?
यसमा अहिले हामीले जस्तो अहिले पनि भयो मनोबलका कुरा भयो, मनोबल बढेको कुरा त मैले यहाँलाई जानकारी गराएँ र अहिले हाम्रो अब उपत्यकाभित्रको ट्राफिक प्रहरीमा त्यस्तो कुनै यो अवरोध जाम त्यस्तो नभएको अवस्था छ र अब प्रविधिको बाहेक अरू समस्या त्यति भएको अवस्था छैन र ट्राफिक व्यवस्थापन गर्नलाई सहज नै छ।
नयाँ वर्षपछि चाहिँ तपाईँहरूले के के योजनाहरू ल्याउनु भएको छ? केही नयाँ नयाँ त लिएर आउनुहुन्छ होइन?
यसको लागि त अहिले अब मैले भन्ने कुरो भएन, भन्न सकिनँ। तर यसमा म के अनुरोध गर्न चाहन्छु भने सवारी चालक र पैदल यात्रुहरूलाई चाहिँ यो 2081 सुखद रहोस्, कुनै पनि दुर्घटना नहोस् र यो ट्राफिक नियमको पालना गरेर सवारी साधन चलाउँ। ट्राफिक नियम पालना गर्दाखेरि हामी आफू पनि बच्छौँ र अरूलाई पनि बचाउन सक्छौँ र सहज हुन्छ। त्यही मेरो शुभकामना छ।
धन्यवाद। गृहमन्त्री रबि लामिछानेले यति बेला नयाँ वर्षलाई लड्डु बाँडेर चाहिँ सबै प्रहरीहरूलाई साथ दिइरहनु भएको छ। यहाँ देख्न सक्छौँ, यहाँ प्रहरीले रबि लामिछानेजीलाई यति बेला कपडा दिइसक्नु भएको छ। यो दृश्य देख्न सक्छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।